पार्टी हारोस् तर जातिले जित्नुपर्छ, जसको जिम्मा प्रत्येक गोर्खाको हो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता निरज जिम्बाले यस्तो बयान जारी गर्दै गोर्खा जनमुक्ति मोर्चाले 1.5 लाखले आफ्नो उम्मेद्वारलाई जिताउनु होइन, 150 भोट पनि पाउन नसक्ने दावी गरेका छन्।
दिवा सपना भन्छ नि, दिवा सपना, डे लाइटमा सपना देख्नु पाइन्छ, ट्याक्स पनि लाग्दैन, क्राइम पनि होइन। अब दिवा सत्य देख्नु हुँदैछ जसले पनि यो स्टेटमेन्ट दियो।
उहाँको कन्फिडेन्ट लेभललाई तपाईँले कसरी लिनुहुन्छ?
अब त्यो कन्फिडेन्स लेभल पोलिटिक्समा त जसको पनि हुन्छ। हिजो अस्ति खोलेको पार्टीहरूको त कस्तो कन्फिडेन्स लेभल छ। तर जातिलाई हराएर कुनै व्यक्तिले 1.5 लाख भोटले विजय गर्छ भने यसको बहुत बहुत आयामिक कुरोहरू छ, यसमा डाइमेन्सन्सहरू छ। अब हाम्रो अध्यक्ष मोहन घिसिङले अस्ति क्लियर भन्नुभएको छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। उहाँले आफ्नो पिता अतुल्य सुभाष घिसिङको यो वाणीलाई यो पालिको चुनावमा एउटा मूल मन्त्र बनाउनु भएको छ, जुन हाम्रो पार्टीको कोर फिलोसफी पनि हो। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। हेर्नुहोस्, पार्टी हारोस् तर जाति र माटोले सदैव जितेको हुनुपर्छ भन्ने टेक हाम्रो हो। र अध्यक्ष मोहन घिसिङले अस्ति भन्नुभयो कि यो पालिको चुनाव जो हुन्छ यसमा चाहिँ केवल पार्टीको मात्र होइन, पार्टीको नेतृत्व गर्नेको टेस्ट मात्र होइन, यो पालि चाहिँ जातिको पनि एउटा लिटमस टेस्ट हो। हाम्रो भोटर्सहरू, हाम्रो जनमानुस गोर्खा जाति चाहिँ के कलङ्कितै रहेछ कि? विनय तामाङज्यूले आज जुन स्टेटमेन्ट दिनुभएको छ, उहाँलाई लाग्छ कि उहाँले चाहिँ कुन जग्गामा यो स्टेटमेन्ट दिँदैछ? यो त पहाडलाई एउटा चुनौती हो, पहाडलाई एउटा चुनौती दिएको, तपाईँलाई चुनौती दिएको, यहाँ आज तपाईँको इन्टरभ्यू हेर्ने प्रत्येक गोर्खा जनतालाई चुनौती दिएको, जसको हृदयमा गोर्खापन छ, जसको रगतमा गोर्खापन छ, जस यहाँ यो चुनौती हो उहाँले दिएको।
होइन, हामीलाई त चुनौती दिनु पर्दैन।
किनभने 1.5 लाख भोटले कसैलाई जिताउनु, एउटा यस्तो व्यक्तिहरू, एउटा यस्तो पार्टीले जिताउनु, हुनु त अब उहाँले त जितिसकेकै छ, जनताले नजिताए पनि उहाँलाई सर्टन सेक्सनले जिताएर त्यहाँ राखेको छ नि त, उहाँले त्यही कन्फिडेन्समा बोल्दै होला। तर यो पालि चाहिँ चुनावमा 2019 को चुनावमा जातिको लागि, माटोको लागि प्रत्येक गोर्खाको रेस्पोन्सिबिलिटी हो। मलाई त लाग्छ पहाडको बाँदर, ढेँडो, गाई बस्तु, बाख्रा लगाएर पनि उहाँले 1.5 लाख त होइन, 150 भोट पनि पाउँदैन। 150 भोट नपाउनेहरूले 1.5 लाखले जिताउने चाहिँ यो एउटा सपना मात्र हो, उनीहरूको एउटा परिकल्पना मात्र हो, त्यो कहिले पनि हुँदैन। पहाडमा गोर्खा जिउँदैछ, पहाडमा जातीय अस्मिताको माग गर्नेहरू जिउँदैछ, पहाडमा माटोलाई माया गर्नेहरू जिउँदैछ भन्ने प्रमाण गर्नेहरूले चाहिँ यिनीहरूलाई फोरफिट गराउनुपर्छ भन्ने छैन। अब you can mark my words अहिले कि मोरलेस यही कुरो छ। पोलिटिक्स भनेको अब तपाईँलाई थाहै छ, पोलिटिक्स डाइनामिक चिज हो है, एभर चेन्जिङ चिज हो। तर भए पनि अब यो पालि चाहिँ अब जनताको माथि बल छ। यसै कारण अध्यक्ष मोहन घिसिङले आफ्नो पोलिटिकल एक्सर्साइज बढाएर फ्लाइङ भिजिटहरू गर्नुभएको, भ्रमण गर्नुभएको, इन्टरेक्सन बढेको छ।
पानी घटारमा।
जनताको ओपिनियन चाहिँ हामी राख्छौँ नि त। अब हामीले कुनै दललाई सघायौँ, जनताले मन पराएको छैन, के गर्नु? राजनीति चाहिँ जनताको लागि गर्नुपर्छ। Politics is for the people, people's voice, vox populi, voice of the people, vox Dei, voice of God. त्यही जनताको आवाजलाई हामीले अगाडि राख्नु सकेनौँ भने हामी के राजनीतिक दल भन्नु, के राजनीति गर्छु भन्नु? हारौँ जितौँ सेकेन्डरी हो। जीएनएलएफलाई हार्नु र जित्नुसँग मतलब छैन, जीएनएलएफलाई इन्डिभिजुअल र व्यक्तिसँग मतलब छैन। हाम्रो लागि उठ्दा सुत्दा भुक्दा जे गर्दा पनि माटो जाति, माटो जाति, माटो र जाति नै हो।